नमस्ते, मेरो नाम धर्मराज थापा मगर। मेरो घर उदयपुर जिल्ला त्रियुगा नगरपालिका वार्ड नम्बर 15, साबिक खाबु गाविस वार्ड नम्बर 3। म अहिले काठमाडौँमै बस्छु। म काठमाडौँमा विगत 20 वर्षदेखि बसिरहेको छु। मैले चाहिँ काठमाडौँमा एउटा डिकेटी कन्सल्टेन्ट एन्ड म्यानेजर भन्ने कम्पनी चलाएर बसिरहेको छु। त्यो कम्पनीले चाहिँ मैले लेखा सम्बन्धी, अडिट सम्बन्धी, यस्तै तपाईँको लेखापढी सम्बन्धी, कम्पनी दर्ता, रजिस्ट्रेसन यस्तै यस्तै कामहरू मैले गरिरहेको छु। र विगत 15 वर्ष 20 वर्ष भयो भने काठमाडौँ बसेको। र यस हिमपात सन्देश राष्ट्रिय दैनिकको सम्पादक बुद्धि चाम्लिङ राईलाई मैले सानैदेखि चिन्छु। उहाँ र मेरो घर नजिक नजिकै पनि हो, खोलाबारी खोलापारी हो। उहाँ बारीबाट आउनुहुन्थ्यो म खोलाबारीबाट स्कुल जान्थेँ। हामी सँगसँगै जस्तै पढेको। उहाँ मभन्दा अलिकति सिनियर ब्याच हुन्छ पढाइमा। र उहाँले विगत 20-22 वर्षदेखि नै पत्रकारिता गरिरहनु भएको छ। पत्रकारिता गर्ने क्रममा उहाँ कहिले अब काठमाडौँ, कहिले गाईघाट, कहिले विदेश पनि घुमिरहनुहुन्छ। र उहाँले विगत 15-20 वर्षदेखि पत्रकारिता क्षेत्रमा लामो समयदेखि गर्नुभएको हुनाले उहाँलाई पत्रकारिता धेरै अनुभव छ। र अहिले चाहिँ उहाँले हिमपात सन्देश भन्ने पत्रिका चाहिँ कलर ब्रोडकास्टमा निकाल्नु भएको छ। मलाई एकदम खुसी लाग्यो। र उहाँले विशेष गरेर पत्रकारिता कस्तो खालको गर्नुहुन्छ भने उहाँ चाहिँ त्यही भूगोलमा आधारित भएर त्यहाँको के कस्तो छ, त्यहाँ जनताले कतिको त्यहाँ विकासको महसुसहरू गरिरहेछन्, त्यहाँ जनताले पाएको दुःखहरूलाई समेटेर उहाँले लेख्नुहुन्छ। उहाँले सानो सानो भिडियो बनाएर जनचेतनामूलक त्यहाँको जनप्रतिनिधिहरूलाई झकझगाउने काम पनि गर्नुहुन्छ। र उहाँले विगत 5-6 वर्षदेखि चाहिँ निरन्तर लागिरहनु भएको छ त्यहाँ त्रियुगा नगरपालिकालाई कसरी नगरको विकास समृद्धि गर्न सकिन्छ भनेर। उहाँले चाहिँ म उहाँको हरेक भिडियोहरू हेरिरहन्छु। उहाँले सानो सानो बाटोमा भएको खाल्टाखुल्टीहरू, सानो सानो बाटो खाल्टाखुल्टी कसरी टाल्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ। विगत उहाँले चाहिँ तपाईँको त्रियुगा नगरपालिकामा पुलमा चाहिँ लागेको सानो सानो त्यो रबरका चाहिँ टुक्रा टुक्रीहरू त्यो पनि लाउन नसक्दाखेरि त्यहाँ जनताले पाएको दुःखहरू, त्रियुगा नगरपालिकामा सडकमा बत्ती नबल्दाका ती बत्तीको अँध्यारोमा बस्नु परेको त्यो जनताको त्यो दुःखहरू त्यो झकझगाएर चाहिँ उहाँको कारणले गर्दाखेरि बत्ती अहिले बल्न सफल भएको छ। त्यसै कति बत्तीको त्यो बिल बक्यौदाहरू थियो, त्यो एउटा सम्झौता भएर अहिले बत्ती बलिरहेको छ। त्यसै गरी त्रियुगा नगरपालिकामा चाहिँ अब त्यो पहिला पुरानो त्यो पुलकोमा चाहिँ रबरको उहरू लाउने बेलामा चाहिँ अब अहिले चाहिँ भर्खर त्यो लाउने काम भइरहेछ। त्यस्तै उहाँले पिपल बोटमा त्योदेखि त्यो सडक खण्डहरू, तपाईँको साना साना खाल्टाखुल्टी बाटोहरू टाल्नलाई उहाँको ठुलो सहयोग भूमिका रहन्छ। पत्रकारिता भएर उहाँले चाहिँ अब आफूले गर्न सक्यो भने उहाँले चाहिँ अब त्यहाँको जनप्रतिनिधिहरूलाई घचघचाउने काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँको पत्रकारिता छाप्ने गरेको चाहिँ मैले यसो सरस्वती हेर्दै गरेँ। उहाँले त्रियुगाको विकास निरन्तर भन्ने शीर्षक पनि छाप्नुहुन्छ घरिघरि। त्यस्तै अब त्रियुगा उद्योग वाणिज्य सङ्घले के गर्दैछ, पर्यटन सम्बन्धी कस्तो छ भनेर चाहिँ त्यसरी छाप्नु भएको छ। उहाँ यसो हेर्दाखेरि त्यस्तै उहाँले चाहिँ अब यो पत्रिका सर हेर्दाखेरि उहाँले सबैको यहाँ यसो विज्ञापनहरू पनि देखेँ मैले यहाँ सबै। त्यस्तै उहाँले अब तपाईँको मेयरको बारेमा पनि लेख्नु भएको छ होइन। अब यो यस्तै गरेर उहाँले चाहिँ तपाईँको यो नगर प्रहरीको समस्याहरू के के छन् त्यहाँ त्यसको बारेमा पनि लेख्नु भएको छ। मलाई खुसी लाग्यो अब नगर प्रहरीले त्यहाँ पाइरहेको दुःखहरू समस्याहरू होइन के गर्न सकिन्छ अझ यसको लागि भनेर लेख्नु भएको छ। यस्तै तपाईँको पालिकाको लागि समृद्धि, पालिकाको लागि उत्पादनमूलक कार्यहरू कसरी जोड्न सकिन्छ भनेर लेख्नु भएको छ। यस्तै अब महिला पछाडि पर्नुको कारणहरू र महिला किन तपाईँको उपमेयर मात्रै बन्ने, महिला अब मेयर पनि बन्ने भन्ने विषयमा पनि लेख्नु भएको छ। अब आउने पालामा चाहिँ तपाईँको हाम्रो 4जना तपाईँको नगरपालिका उपाध्यक्ष महिला तपाईँको त्यस्तै उपमेयरहरू चाहिँ अब हामी चाहिँ महिला मेयर अध्यक्ष बन्ने भन्ने उहाँले त्यो सशक्तिकरण ढङ्गले उठाउनु भएको छ होइन। त्यस्तै तपाईँको गाईघाटको व्यापारको बारेमा लेख्नुभएको छ। गाईघाटमा व्यापार कस्तो छ, व्यवसाय कस्तो छ, कसरी व्यापार व्यवसाय भइरहेछ, यस्तो यस्तो बारेमा लेख्नु भएको छ। त्यस्तै तपाईँको अब यो तपाईँको कलाको कुराहरू पनि आयो यहाँ होइन। उहाँले तपाईँको गीत सङ्गीतहरू कसरी भइरहेछ भनेर पनि लेख्नुभएको छ। तपाईँको यस्तै थरी थरीका होइन समाचारहरू तपाईँको कति भइरहेछ पालिकाहरूमा तपाईँको विकास भनेर लेख्नुभएको छ। कर्मचारीको इन्टरभ्यूहरू यस्तो यस्तो पनि देखेँ मैले यहाँ होइन। हाम्रो भक्तबहादुर राई प्रशासक अधिकृत। यस्तै तपाईँको चाहिँ तपाईँको अनि यस्तै अब तपाईँको नगरमा खेलकुदको विकास, अब हाम्रो नगरमा तपाईँको खेलकुद किन पछि परिरहेछ, यसलाई के के विकास गर्न सकिन्छ भनेर उहाँले नगरमा खेलकुदको विकास सम्बन्धी पनि लेख्नुभएको छ। त्यस्तै अब तपाईँको नगरपालिकाले भर्खरै तपाईँको अलिकति बुढाबुढीको लागि ल्याएको होइन, तपाईँको त्यो चाहिँ तपाईँको एउटा चाहिँ बुढाबुढीको लागि कसरी तपाईँको स्वस्थ रहन सकिन्छ भनेर तपाईँको यो जुम्बा एउटा तपाईँको जुम्बाले फेरेको महिलाको दैनिकी, महिलाहरूले तपाईँको जुम्बा गर्दाखेरि तपाईँको आफ्नो शरीरलाई कसरी तपाईँको निरोगी बनाउन सकिन्छ भनेर त्यो पनि लेख्नुभएको छ। खुसी लाग्यो मलाई समग्रमा उहाँको पत्रिका यो पढ्न पाउँदाखेरि। अन्तमा यो हाम्रो हिमपात सन्देश पत्रिकाले मेरो कम्पनीको पनि यहाँ नयाँ वर्षको शुभकामना सन्देश छापिदिनु भएको छ र उहाँलाई यो पत्रिकाको लागि अझ प्रगति उन्नतिको लागि मैले मेरो आफ्नो सक्ने क्षमतालाई भ्याएअनुसार उहाँलाई मैले केही आर्थिक सहयोग गर्न लागेको छु। त्यसको निम्ति उहाँलाई यहाँ आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। यो यहाँहरूको पनि यो डिकेडी भन्ने अब संस्था यहाँलाई चलाइराख्नु भएको छ, यो डिकेडी कन्सल्टेन्सीलाई यो शुभकामना 2081 सालको शुभकामना सन्देश प्रकाशन गरेपछि केही रकम यहाँले सहयोग गर्ने, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
Thank you.